ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाद कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल ज्येष्ठ महिनाको 5 गते र आज सोमबार र ज्येष्ठ कृष्ण पक्षको सप्तमी तिथि, श्रवण नक्षत्र, ब्रह्मयोग, भद्राकरण र आनन्दादि योगमा सिद्धि योग रहेको छ भने मकर राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 33:50 पला, सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त साँझ 6:47 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, मातापिताको सहयोग, आर्थिक उन्नतिका पक्ष सबल रहेका छन्। दिन शुभप्रद देखिन्छ। वृष राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभप्रद रहेको छ। पालो रह्यो मिथुन राशिको। अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो समय रहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कर्कट राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, गरिएका कार्यको उचित मूल्य र श्रम प्राप्त रहनेछ। दिन शुभप्रद देखिन्छ। पालो रह्यो सिंह राशिको। वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। मित्रबाट विश्वासघात, कार्यमा बोझिलोपन, अनावश्यक यात्रा जस्तो समय रहेको छ। इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। लागौँ कन्या राशितर्फ। बौद्धिक दक्षतामा वृद्धि रहनेछ। छोराछोरीको नयाँ सुखद समाचार प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक, राजनीतिक सबल रहेका छन्। दिन शुभप्रद देखिन्छ। लागौँ तुला राशितर्फ। मित्रको विश्वास पर्दा कार्य ओझेल्न पर्ने, लगानीको दुरुपयोग, अनावश्यक यात्रा, घर जग्गा भूमि सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने विचारपूर्ण तरिकाले गर्नुपर्ने समय छ। दिन मध्यम खालको रहेको छ। वृश्चिक राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहनयान, पशु चौपाय, कृषि कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहनेछ। दिन शुभप्रद रहेको छ। पालो रह्यो धनुराशिको। धनुराशि तपाईँहरूको लागि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। मित्रजन र कुटुम्बको सहयोग, आर्थिक उन्नति, सामाजिक सेवा क्षेत्रबाट सम्मानित जस्तो समय छ। दिन शुभप्रद रहेको छ। मकर राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता प्राप्तिको समय छ। दिन शुभप्रद रहेको छ। कुम्भ राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका घरको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो समय रहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। र अन्तिममा मीन राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आम्दानीका मार्गहरू प्रशस्त प्राप्त रहनेछन्। वाणीको उचित मूल्य प्राप्त रहनेछ। यात्रामा सफलता, नयाँ कामको शुभारम्भ, गरिएका कामहरूको उचित मूल्य प्राप्तको समय देखिन्छ। दिन शुभप्रद रहेको छ। यी तरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु र प्रत्यक्षमा सेवा लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9845956963 र 9847648656 स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यो र जानकारी। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।